नमस्कार। आज फेब्रुअरी 3 तारिक मङ्गलबार। बजार आज 12.58 अर्थात् 0.46 प्रतिशतले झरेको छ र आजको गिरावटसँगै 2683.15 चाहिँ बजारको इन्डेक्स रहेको छ। बजार केही दिनदेखि झरिरहेछ र रिभर्सलको एटेम्प्ट पनि नभएको चाहिँ होइन, तर त्यस्तो इफेक्टिभ वृद्धि चाहिँ देखेको छैन। यो पछिल्लो सातादेखि नै बजार चाहिँ गिरावटका क्रममा छ। बजार किन बढ्न सकिरहेको छैन, बजारको गिरावट कहाँसम्म रहला, यी कुरा चाहिँ लगानीकर्ताले ध्यानपूर्वक विश्लेषण गर्न खोजिराखेको छ। किनभने यही कुराले गर्दा हामीले पोर्टफोलियोमा बेच्ने किन्ने यो कुराको चाहिँ निर्णय हुन्छ। तसर्थ यही विषयवस्तुलाई एनालिसिस गर्नतिर लागौँ। सबैभन्दा सुरुमा चाहिँ आजको समरीलाई नै एकचोटि निहालौँ है त। 8 अर्ब 63 करोडको कारोबार भएको छ। 1 करोड 87 लाख किताको कारोबार भयो। आजको इन्ट्राडे सुरुवातमै केही मिनेट करिब 18 मिनेट चाहिँ बढ्ला जस्तो देखियो, तर त्यसपछि भने बजारले लोवर लो लोवर हाई बनाउँदै नै टुङ्गियो। अन्तिम आधी घन्टा बजार केही सम्हालियो। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज होटेल एन्ड टुरिज्म 1.79 प्रतिशतको वृद्धि छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा 0.37, म्युचुअल फन्डमा करिब 1 प्रतिशतको वृद्धि देखिएको छ भने अन्य सेक्टर भने रातो नै छ। 66वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 190वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। टप गेनरको लिस्टमा केडिएल, पिएमएचपिएल र रावा इनर्जी अनि यो दुईटा म्युचुअल फन्ड छ। टप लुजर्समा सानवी प्योर, शिवश्री हाइड्रो पावर अनि त्यसपछि ऊर्जा र पिएसएफ चाहिँ रहेका छन्। एसवाई प्यानल, एकेजिसिएल, युएनएचपिएल, पिपिएल र बन्दीपुरमा टर्नओभर धेरै छ। 92,000 ट्रान्जेक्सन भयो। 322वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 45 खर्ब 5 अर्ब टोटल र 15 खर्ब 32 अर्ब चाहिँ फ्लोट मार्केट क्यापिटलाइजेसन आजको गिरावटपछि बजारमा देखियो। यो बजारको छोटकरी विवरणपछि अब टेक्निकल एनालिसिसतिर लागौँ। केही वृद्धिको एटेम्प्ट दिने क्यान्डल चाहिँ बनेको छ, तर त्यस्तो रिभर्सलकै सङ्केत गर्ने गरी अलिकति धागो लामो, अलिकति सोलिड एउटा पावर चाहिँ त्यति धेरै देखिया चाहिँ छैन। सामान्य गिरावटको रूपमा चाहिँ आजको क्यान्डल र भोल्युमलाई चाहिँ लिन सकिन्छ है। यसमा चाहिँ ठुलो मिनिङ चाहिँ लुक्या छैन। अब बजार घट्यो भनेपछि सामान्य किसिमको क्यान्डल हो, यसमा चाहिँ काहीँ बुलिसनेस पनि देखिन्न भने अब बजार झर्दै गरेको छ, एउटा सपोर्टको लेभलमा आउँदै गर्दा अलिअलि धागो देखिनु पनि अलिअलि चाहिँ त्यहाँ बुलिसको केही सेन्टिमेन्ट चाहिँ जोडिन थाल्यो भन्नेसम्म चाहिँ लाग्छ, तर करेक्सन सकिने क्रममै छ कि क्या हो भन्ने टाइपको चाहिँ क्यान्डल बन्न सकेन। अब यसको लागि हामीले जोनको वाच गर्नुपर्ने हुन्छ। त्यो यो जोनलाई मैले महत्त्वका साथ हेरिराखेको छु होइन। यो जोनमा बजार चाहिँ आउँछ र यो रिटेस्ट पुरा हुन्छ भन्ने चाहिँ मेरो एनालिसिस हो। यो मेरो अहिलेको मात्रै एनालिसिस होइन। बजार यहाँबाट बढ्दै गर्दाखेरि यो एउटा रेसिस्टेन्स, एउटा कन्फर्मेसन, दोस्रो कन्फर्मेसन, पहिलो चाहिँ यो लो पोइन्टहरू माथि माथि सर्ने, अनि दोस्रो चाहिँ यो रेसिस्टेन्स ब्रेक गर्ने, अनि तेस्रो भनेको चाहिँ यो ब्रेक भइसकेपछि एकचोटि पुनः यही लाइनमा आउँछ क्या। मैले चाहिँ यो ब्रेकआउट हुने बित्तिकै आउँछ भन्ठानेको थिएँ, अलि माथि पुगेपछि आयो भनेपछि अलिकति जतिले बढ्यो त्यतिले नै घट्ने क्रममा चाहिँ बजार रहेको छ। अहिले यो तेस्रो स्टेप चलिरहेछ। अब तेस्रो स्टेपको करेक्सनको गहिराइ कहाँसम्म हुन्छ भन्दा यही ग्यापसम्म हुन्छ। यही एउटा रेसिस्टेन्स पहिलाको अबको नयाँ सपोर्टको रूपमा चाहिँ रहन सक्छ र यसलाई टेस्ट गर्न साथ बजारले चाहिँ एउटा सिग्निफिकेन्ट हाई चाहिँ बनाउन सक्ने सम्भावना हुन्छ है। केही इन्डिकेटरहरू निहाल्छु। आरएसआई 51को जोनमा छ, ट्रेन्डिङ जोनमा त छ, एमएसिडीको सेल सिग्नल आएको छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा चाहिँ बजार रहेको छ है। यही कुरा मन्थलीमा यदि हेर्ने हो भने अब केही महिनादेखि बजार सुधारको क्रममा छ। यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउट भएको थियो। योभन्दा पहिला त्यो ट्रेन्ड लाइनसम्म बजार पुगेको थिएन, एकचोटि पुग्यो।
एकचोटि तोड्यो भनेपछि अर्कोचोटि चाहिँ अब चाहिँ सायद यो भित्र नै अटाउन सक्छ। अब फेब्रुअरी महिना चलिरहेछ, बजारले जब यो लोवर ट्रेन्ड लोवर ब्रेकआउटलाई इन्भ्यालिड गर्दै बजार यहाँ क्लोजिङ दिन्छ तब मन्थली टाइम फ्रेममा पनि हामी बुलिस चाहिँ हुन्छौँ। एमएसिडीमा यो सेल सिग्नलका बावजुद यो बाई क्रसओभरको तयारी पनि हामीले अब्जर्भ गर्न जरुरी छ। यो तेस्रो लेभलको कन्फर्मेसन चाहिँ बजारमा हामीले अहिले कुरिराखेको अवस्था हो है। अब सुरुमा मैले रेज गरेको कुरा पनि बजार किन बढ्न सकिरहेको छैन भन्दा पहिलो कुरो त यो स्वाभाविक हिसाबले नै अहिले यो करेक्सन चलिरहेछ, रिटेस्ट चलिरहेछ, रिटेस्ट अलिकति हुन्छ होइन। अब ब्रेक गर्न साथ तल झरेको भए सानो गिरावटमा टर्थ्यो भने अलि बढी गएर रिटेस्ट गरेको हुनाले यो रिटेस्ट अलि बढी भयो। अर्को चाहिँ अब राजनैतिक माहौलहरू, अब यो कुरा त फेरि राजनैतिक माहौल यहाँ छुट्टै रूपमा त गर्न हुँदैन होइन, किनभने त्यो कुरा त यहाँ प्राइसमा आइसक्यो नि त, प्राइसमा त्यो कुरा त डिस्काउन्ट भइसक्यो होइन। राजनीतिक माहौल एकदम सकारात्मक बन्यो, ब्रेकआउट भयो होइन, बिचमा संसद पुनर्स्थापनाको हल्लाहरू चल्छ, विभिन्न कारणहरू हुन्छ, लगानीकर्तासँग पैसा सकिन्छ या कन्फिडेन्स सकिन्छ होइन, अब त्यो रिटेस्ट भइहाल्छ होइन, यी सबै भइरहेछ। अब बजार मेन अब यसको टेक्निकल एन्सर दिने हो भने त सिम्पल छ, सप्लाई चलिरहेछ, डिमान्ड एग्रेसिभ भएको छैन, त्यो भएर चाहिँ बढ्न सकिरहेको छैन। अब फन्डामेन्टल्ली समसामयिक माहौल हेर्ने हो भने त्यही नै हो है। अब लगानीकर्ताले पोर्टफोलियोमा चाहिँ कुन एक्सन लिँदा हुन्छ भन्दा म क्लियर कट एउटा सोलुसन दिन्छु। कुनै स्टक तपाईँले किन्नुभएको छ र त्यो हायर हाई हायर लोमै छ, अब हायर हाई हायर लो हुँदा पनि हजुरलाई चाहिँ अब इन्ट्रीको हिसाबले 2-4% लस अथवा चाहिँ अहिले तपाईँको पोर्टफोलियोमा चाहिँ रिवार्ड नदेखे पनि तपाईँले होल्ड गरेको स्टक हायर हाई हायर लोमा छ भने होल्ड गर्दा हुन्छ। यदि तपाईँले होल्ड गरेको कम्पनी हायर हाई हायर लोमै छैन, लोवर लोमा छ भने त्यस्तो स्टक त्यस्तो ठाउँबाट चाहिँ हायर हाईमा भएको स्टक्सहरू चाहिँ सिफ्ट गर्दा चाहिँ रिवार्ड मिल्ने चान्सेस हुन्छ। त्यही भएर यो नेप्से हेरेर किन्ने कि बेच्ने भन्ने कुराको कन्क्लुजन निक्लिँदैन। तपाईँले चाहिँ अब स्टकहरू हेरेर चाहिँ त्यो डिसिजन चाहिँ लिन सक्नुहुन्छ। पछिल्लो एक महिनाको रेकर्ड अनुसार होटेल, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र फाइनेन्समा चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट एकदमै धेरै सुध्रेको छ र सर्ट टर्म स्पेकुलेसन गर्नको लागि चाहिँ यो सेक्टर राम्रो देखिन्छ है। र अहिलेको सन्दर्भमा अब फ्लोरसिटको पनि एकचोटि हेरौँ के भइराखेको छ आज, आजका टप ब्रोकरहरूमा के के भयो भन्ने कुरा पनि हेरौँ। आज चाहिँ 58बाट चाहिँ ज्यादातर सेलिङ छ, 45बाट ज्यादातर बाइङ छ, 48बाट सेलिङ छ, 49 अनि 42बाट चाहिँ बाइङ छ है। बजार साइडवेजमा नै छ नि त। साइडवेजमा भएपछि के हुन्छ भन्दा ठुला ब्रोकर हाउसमा पनि एउटा कन्फ्युजन चाहिँ हुन्छ र त्यही कन्फ्युजनको नतिजा यही चार्टमा देखिने हो। बजारले चाहिँ अहिले प्रष्ट रूपमा चाहिँ हायर हाई, पहिला यो ब्रेकआउटमा अलिकति डाउट भएको चाहिँ अहिलेदेखि होइन कि, पहिला पनि यो साइडवेजमा यस्तै हुन्थ्यो। जस्तो यसलाई ब्रेक गर्यो, अब हाई बन्यो भनेपछि हाई बन्न साथ तल, अनि अब लो ब्रेक गर्यो डेन्जर छ भन्ने बित्तिकै चाहिँ फेरि अपट्रेन्डको प्रयास यहाँ हेर्न सक्नुहुन्छ होइन। लो ब्रेक गरेपछि फेरि अपट्रेन्डको प्रयास भइरहेछ। भनेपछि अहिले यसको अर्थ के हुन्छ भन्दा अलिकति यस्तो सिचुएसनमा चाहिँ हाम्रो जुन बाइङ र सेलिङको बिन्दुहरू चाहिँ अलिकति एकदम कन्फर्मेसन अलिकति लेट होस्, बरु सोलिड खालको राख्न चाहिँ उत्तम हुन्छ। अलिकति एकदमै सर्ट टर्मै खाने हो भने बजारको माहौल पर्याप्त रूपमा सुध्रेपछि नै सर्ट टर्मको चाहिँ एउटा सुनिश्चित हुने चाहिँ देखिन्छ है त। यही एनालिसिस गर्दै आजको भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।